खनाल सर, स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिलेको समसामयिक विषयमा म तपाईँलाई केही प्रश्न गर्छु, जवाफ दिन सक्नुहुन्छ नि अहिले त?
कोसिस गर्छु।
हस्, निर्वाचन हुन्छ कि हुँदैन पहिलो प्रश्न।
अब निर्वाचनकै कुरो गर्दाखेरि तपाईँको चाहिँ नि तिनवटा निर्वाचन, स्थानीय, प्रदेश र केन्द्र। अब म अहिले पर्वत जिल्ला यो ठाउँमा छु होइन। मैले चाहिँ भर्खर सूचना पाएको थिएँ, यहाँ यही चुनावको र एमसिसीको विषयलाई तपाईँको केन्द्रमा राखेर सत्ता गठबन्धनको चाहिँ बैठक चाहिँ बसिरहेको छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि कस्तो भएछ भने यो एउटा हड्डी फालिदिएपछि खिच्चा कुकुरहरू यसरी चाहिँ नि तछाड मछाड गर्दै ग्यार ग्यार गुर गर्छन् नि। सौहार्दपूर्ण वातावरणमा चाहिँ नि बैठक बस्नुपर्ने, तर अब जातै पऱ्यो अब भुसिया कुकुर, त्यही टोकाटोक सुरु भइहालेछ। र त्यहाँ शब्द कतिसम्म प्रयोग कस्तोसम्म भएछ भनेदेखि नि एकदम त सुन्नै नसकिने शब्दहरू त्यहाँ चाहिँ प्रयोग गरेछन्।
जस्तो
त्यो त अब मैले अब यहाँ होइन बोल्न नै मिल्दैन, सक्दिनँ म त्यो किसिमको चाहिँ नि होइन भाषा प्रयोग गर्न, त्यो किसिमको भएछ। किन भन्दाखेरि अब यहाँ मैले पहिले नै भनिदिएको थिएँ, मुलुकको चाहिँ परमादेशबाट जारी भएको चाहिँ तथाकथित प्रधानमन्त्रीलाई चाहिँ नि एमसिसी पास नगरी नहुने, किन भन्दाखेरि गर्न सकिनँ भने मलाई मार्छ अमेरिकाले भनेर चाहिँ उनीहरूले भनेका छन् होइन। र त्यहाँभित्र रहेका गठबन्धनभित्र रहेका केही दलका केही नेताहरू यो चाहिँ एमसिसी घातक छ, यो कुनै पनि हालतले पारित गर्नु हुँदैन भनेर अडान राख्ने पनि त्यहाँ केही भयो कि। र सिङ्गो चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेसभित्रै पनि चर्को आलोचना गरेर त्यहाँ छन् राष्ट्रवादी होइन व्यक्तिहरू छन् नि त। सबैलाई त मुछ्न मिल्दैन नि, मैले सबैलाई त चाहिँ तपाईँको चाहिँ विरोध गरेको छैन। गुण र दोषको आधारमा होइन समर्थन र विरोध गर्नुपर्छ, त्यो आम नेपाली जनताको नैसर्गिक अधिकार मात्र होइन कर्तव्य पनि हो भन्छु म। र त्यहाँ त्यो किसिमको चाहिँ यिनीहरूको चर्काचर्की परेछ। अब निर्वाचनमा जाउँ, माधव नेपाललाई अब चाहिँ सिङ्गो मुलुकमा अब कहाँबाट वडाध्यक्ष पनि जित्ने अवस्था छैन होइन। र त्यसैलाई चाहिँ तपाईँको चाहिँ भने होला नि देउवाले, ठिकै छ नि त एमसिसी पारित गरौँ, तिमीलाई चाहिँ एक दुई ठाउँबाट जित्ने वातावरण चाहिँ चुनाव त महँगो छ नि त होइन, अब केही खर्च पनि चाहिँ म म्यानेज गरिदिन्छु। किनभने सत्तामा गइसके पछाडि त्यो जनतालाई चाहिँ पारदर्शिता हिसाब किताब देखाउने प्रचलन छैन नि त नेपालमा, उही लुट्न सके लुट होइन। त्यो भए हुनाले माधव नेपाललाई डर छ। र अहिले आफूसँग भएका बचे खुचेकाहरू पनि उम्केलान् कि, जस्तो तपाईँलाई मैले उदाहरण दिन्छु, पूर्वको इटरीका मेयर द्वारिकालाल, जुन उहाँ पछिल्लो समय निकै चाहिँ चर्चामा पनि आउनु भएको थियो, उहाँ माधव नेपालको निकट मानिने व्यक्ति द्वारिकालाल चौधरीको कुरो गर्दैछु मैले।
चौधरी।
चौधरी पनि अब के भन्छन्, म चाहिँ यो एसएसमा जान्दैन, पार्टी त मेरो सूर्य चिन्ह जहाँ छ म त्यहीँ छु भनिसके पछाडि ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्ने एउटा चाहिँ भनाइ छ। र डढेलो लागेको जङ्गललाई मृगले जसरी छाडेछन् नि त्यसै गरी चाहिँ नि माधव नेपाललाई पनि छाड्ने क्रम चाहिँ जारी रहन्छ। यदि चाहिँ अहिले त तपाईँको चाहिँ प्रदेश र तपाईँको चाहिँ केन्द्रमा केही भाग खानाको लागि त टाँसेर बसिरहेको छन्, जुका टाँसे जस्तो कुरा बुझ्नु भएन। अब भोलि साँच्चै चुनाव भयो भनेदेखि त तपाईँको अहिले मन्त्री भएर बसेकाहरू पनि कहाँबाट चुनाव जित्ने
होइन, हामी प्रश्नमै जाउँ, निर्वाचन हुन्छ कि हुँदैन तपाईँले कहाँ भन्नु ल।
होइन। र अनि म भन्दैछु तपाईँलाई, त्यसको चाहिँ म भन्दैछु, र चुनावै जितिँदैन भने माधव नेपालले गर्ने कुरो पनि भएन। र चुनाव तपाईँको चाहिँ गर्दाखेरि सुन्नुहोस् है, 5 वर्ष कार्यकाल भनेको छ। यी मुख्याचारले हिजो चाहिँ लेख्दाखेरि के लेखे, लेख्न त यिनीहरू लेखे होइनन् है, यो चाहिँ प्रश्न हौँ हामी होइन, हामीले लेखेको भन्छन् नि, लेखे होइनन् यिनीहरूले, कहाँ के लेखिएको छ नि यिनीहरूलाई बिचरा थाहै छैन। किनभनेदेखि तपाईँको पशुहरूको काम भनेको नि त्यो अध्ययन गर्ने, अध्ययनशील हुने त्यो होइन नि त। जे आएको छ एजेन्डा फक्क एउटा चाहिँ हड्डी फालिदिन्छ, घप्प झम्टिने मात्रै काम हो। अब यसमा चाहिँ तपाईँको चाहिँ नि संविधान र चाहिँ तपाईँको निर्वाचन आयोगको त्यो ऐन जुन छ नि त्यो नै अब एकदम यो बाधाबाध छ कि। संविधान संशोधन गरौँ, ओलीले त सिधै भनिदिन्छन्, फेरि पुर्या हो भने त दुई तिहाई छँदैछ गर भनिदिन्छन्, प्रतिपक्षको पनि भूमिका चाहिएन त्यहाँ फेरि होइन। निर्वाचन आयोग एक्लैले सक्दैन, किनभने उसलाई त चाहिँ तपाईँको चाहिँ कानुन मन्त्रालयबाटै चाहिँ तपाईँको पारित भएर आउनु पऱ्यो नि त। भनिसकेपछि यो चाहिँ अवस्थामा चुनाव चाहिँ मलाई जहाँसम्म हुन्छ जस्तो लाग्दैन। र कथम कदाचित यिनीहरूले चाहिँ व्यवस्था नै सङ्कटमा पर्न गयो, लु अब हामीले चाहिँ नि यो लुटी खाने व्यवस्था धरापमा पर्ने भयो भनेर भोलि फेरि सबै चाहिँ तपाईँको जो हिजो 12 मुद्देमा चाहिँ दस्तखत गरेका थिए नि, यी सबै एकै ठाउँमा आएर चुनाव चाहिँ जेने तेने गरौँ न त भन्ने हिसाबले भयो भने फेरि त्यहाँ कङ्ग्रेसमा समस्या आइहाल्छ। बहालवाला जुन सत्तापक्षको चाहिँ प्रमुख छन्, समस्या त्यहाँ कहाँनिर मैले देख्छु भन्दाखेरि बजेट त आउनु पर्यो होइन, तपाईँको चाहिँ नि झल्लाउँदै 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 जेठतिरसम्म धकेल्ने जेने तेने, र जेठ 15मा चाहिँ तपाईँको चाहिँ बजेट, लोकप्रिय बजेट जनतालाई त भनिदिए हुन्छ नि त, यहाँ त सुनाइदिए भइहाल्छ, किनभने पत्याउने जमात पनि यहाँ धेरै छन्। कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ अब के भनिदिन्छ त उसले, जस्तो केपी शर्मा ओलीले वृद्ध भत्ता 5000 भनेको थिए, 5000 पुगेको त छैन नि त।
छैन।
देउबाको चाहिँ अब के भनिदिन्छन् त सरकारले भन्दाखेरि ओलीले बोले मात्रै हामी चाहिँ पुर्याउँछौँ भनिदिन्छ। यो सरकारले 5000 पुर्याउँछौँ र अनि जनतालाई चाहिँ तपाईँको भ्रम छिर्ने किसिमका दुई चारवटा लोकप्रिय चाहिँ तपाईँको घोषणा गर्दै जाने कि। र जस्तो तपाईँलाई मैले भनिदिन्छु, नेपालबाट चन्द्रमासम्म पुग्ने केबल कार निर्माण गरिनेछ आगामी यति वर्षभित्रमा, कुरा बुझ्नु भएन। अब हिमाल र पहाडी जिल्लामा जनसङ्ख्या वृद्धि दर भएन, त्यसो भए हुनाले प्रत्येक पहाड र प्रत्येक हिमालका प्रत्येक घर घर जोड्ने केबल कारको पनि व्यवस्था गरिनेछ। ओलीले तुइन हटाएनन्, हामी हटाइदिन्छौँ। यस्तै यस्तै पारेर चाहिँ यिनीहरूले चाहिँ जनतालाई चाहिँ ठुलो भ्रमको खेती चाहिँ गरेर मत आफूतिर आकर्षित गर्नको लागि लालायित चाहिँ हुन्छन् होइन। त्यसो भए हुनाले अब अहिले तत्कालै चाहिँ चुनाव हुने चाहिँ मैले आधार प्रमाण चाहिँ देख्दिनँ। र अब अर्को कुरो के छ भने सँगसँगै तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँको निर्वाचन आयोगले जुन तपाईँको चाहिँ अलिकति संविधानकै अपव्याख्या गरेर जुन उसले चाहिँ नि रवैया देखायो नि त, उसको पनि अब तपाईँको चाहिँ नि फागुनको पहिलो साता केन्द्रीय कमिटीको बैठक बस्दैछ। र मैले निर्वाचन आयोगलाई फेरि के आग्रह गरेँ भने भकुन्डोलाई जति दबाइन्छ नि त्यति माथि उफ्रिन्छ। त्यसो भए हुनाले राप्रपाका हरेक क्रियाकलापलाई तपाईँको चाहिँ नि निषेध गर्नुपर्छ र प्रतिबन्ध गर्नुपर्छ निर्वाचन आयोगले। र निर्वाचन आयोगले प्रश्न के भन्नुहुन्छ भने त्यहाँ जब चाहिँ नि तपाईँको राजा र धर्मको विषयमा जुन राप्रपाको अडान छ नि, राजा र धर्मको विषयमा जति पनि चाहिँ तपाईँको जुन निर्वाचन आयोगमा दलहरू दर्ता छन् यी सबैले चाहिँ नि 24 घन्टाभित्रमा आफ्नो एजेन्डा फिर्ता गरेनौ भने दल खारेजीमा होइन, दलको तपाईँको चाहिँ दल खारेज हुन्छ भनेर चाहिँ नि चेतावनी दिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्छु म।
भनेपछि चुनाव हुन्छ कि हुँदैन एक शब्दमा भन्नुहोस्
होइन, अहिलेकै तत्कालीन अवस्थामा चुनाव त मैले सम्भवै देखिनँ, कहाँबाट हुन्छ
ल। हो, त्यसो भए दोस्रो प्रश्नमा जान्छु म, तपाईँलाई सोधिहालेँ। चित्रबहादुर केसीले चाहिँ राजावादी र केपी ओली मिल्ने सम्भावना देखियो भन्दैछन् नि, सम्भव छ त? सर्टकटमा भन्नुहोस् त।
होइन, सर्टकटमा भन्दा पनि यस्तो हुन्छ, राजनीतिमा असम्भव भन्ने कुरो केही पनि छैन कि, सम्भावना जे पनि हुनसक्छ। र अर्को कुरो तपाईँले चित्रबहादुर केसी नै भन्नुभयो होइन, यिनै चित्रबहादुर केसी हुन् जसले चाहिँ सङ्घीयताको चाहिँ तपाईँको बारम्बार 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 होइन तपाईँको विरोध गर्दै गए र त्यही सङ्घीयतालाई अङ्गीकार गरेको संविधानलाई शपथ खाएर उप प्रधानमन्त्री त खा हुन् नि होइन।
हो,
भन्छ कि यहाँ गराइ एउटा होइन, व्यवहार अर्को। र तपाईँलाई चित्रबहादुर केसीकै विषयमा कुरा गर्नुहुन्छ भने एउटा रमाइलो प्रसङ्ग म भनिदिन्छु।
सुनाउनुहोस् सुनाउनुहोस्।
जति बेला चाहिँ यिनी तपाईँको चाहिँ संविधान सभा भन्दा पनि अगाडि त्यो जुन सदन तपाईँको पुनर्स्थापितको जुन एजेन्डा विदेशीहरूले ल्याइदिएको थियो र यहाँ कुकुरहरूले त्यही भुकिराखेको थियो नि त, र तपाईँको चाहिँ नि संविधान 2047 सालकै सक्रिय थियो त्यो समयमा होइन, सदन पनि पुनर्स्थापना भयो। र त्यति बेला चाहिँ के भएको थियो भने आतङ्ककारीहरूलाई पनि तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको बराबर सदनमा चाहिँ सङ्ख्या चाहियो। त्यति बेला गिरिजा प्रसाद कोइराला भन्ने यो राष्ट्रको कपुतले दुइटै कम्युनिस्टहरूलाई चाहिँ यसरी होइन प्यारालाल हिसाबले अगाडि बढाइयो भने हामी चाहिँ नि कङ्ग्रेसीहरू चाहिँ आउँछौँ भनेर चाहिँ उनलाई त्यो भ्रम पारेको थियो विदेशीहरूले र उनले त्यो स्वीकार गरेर एमाले बराबरै चाहिँ ल्याए सदनमा, हेर्नुहोस् है। अनि त्यति बेला चित्रबहादुर केसीले चाहिँ के गरेछन् भन्दाखेरि प्रचण्ड र बाबुराम त आएन नि त सदनमा त्यो बेला।
होइन,
अनि जो जो चाहिँ तपाईँको चाहिँ त्यहाँ आउँथ्यो अरे उनले अब चिन्या नचिन्या त्यो खैरो कोट चाहिँ दिएको थियो होइन, च्यापा हातमा समाउँथ्यो अरे क्या त्यो सदनको गेटमा बसेर, ओइ तिमीहरूलाई छाम्न पठाएको हो, तिमीहरू यहाँ छाम्न आएको भनेर बुझ्दैनन्। अब जङ्गलीहरूले के बुझ्थे होइन, च्याप्पा समाउँछ च्याप्पा समाउँछ। त्यसो भइसके पछाडि भित्रबाट फोन गरेछन् प्रचण्डलाई, चित्रबहादुर केसी चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ नि बसिरहेको छ गेटमा। हामीले त च्याप्प समाउँदै तिमीहरू छाम्न आएको, छाम्न के हो कुरै बुझिनँ भनिसके पछाडि यो कुरो चाहिँ तपाईँको चित्रबहादुर केसीको अन्तर्वार्ता कान्तिपुर दैनिकमा छापेको थियो, मैले पढाएको थिएँ कि। अनि फोन गरेछन् प्रचण्डहरू, के भने के छाम्न पठायो भनिरहेको थिएँ हाम्रा सदस्यहरूलाई भन्दाखेरि, हेर प्रचण्ड, तिमी र बाबु र मैले यहाँ सदनमा आएको छैनौ, यहाँ तिमीले चाहिँ नि आफ्नालाई पठायौ होइन। यो कुरो के हो भने यो छाम्ने कुरो चाहिँ कस्तो हुन्छ भने प्रचण्ड, त्यहाँ गण्डकी नदीको किनारमा एउटा चाहिँ बस्ती थियो, अलिकति चाहिँ नि जनताहरू अब त्यो दम्पति एउटा गरिबको चाहिँ चरम उसमा पुगिसके पछाडि अब यस्तो गरिबीले खानै नपाएर मर्नुभन्दा बरु चाहिँ गण्डकीमा हाम फालेर मरौँ भन्ने हिसाबले चाहिँ नि अब मध्यरातमा लोग्ने स्वास्नी निस्केछन्। निस्किसके पछाडि गण्डकीको किनारमा पुगेर जम्मासँगले चाहिँ होइन हाम फाल्न खोज्दाखेरि लोग्ने चाहिँ भनेछ प्रचण्ड, ए जा जा, यस्तो माघको जाडो छ, पानी कतिको चाहिँ चिसो छ, छामेर आइजाइछ भनेर त्यो स्वास्नीलाई भन्थ्यो अरे। त्यस्तै गरे होइन, संसदीय चाहिँ नि व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो, त्यसैले यसलाई चाहिँ नि समाप्त पार्नुपर्छ भनेर 52 सालदेखि हतियार उठाएर हिँडे हो कि होइन है आतङ्ककारी भनेर चाहिँ तपाईँको चित्रबहादुर केसीले थर्काइदिएछन्। अनि तिमीहरू आउन सकेनौ, अनि यिनीहरूलाई चाहिँ नि छाम्न पठाएको होइन संसदीय अभ्यास कस्तो हुँदो रहेछ भनेर त्यही भन्न खोजेँ मैले भनेर चाहिँ भनेको थिएँ चित्रबहादुर केसीले। भनिसके पछाडि अहिले त्यस्तो चाहिँ तपाईँको चाहिँ नि प्रचण्डको भनौँ न तत्कालीन चाहिँ तपाईँको चाहिँ आतङ्ककारी चाहिँ माओवादीहरूको कट्टर चाहिँ विरोधी पनि अहिले एकै ठाउँमा छन्। र भोलिका दिनमा तपाईँको चाहिँ राजावादी भन्दा पनि खास राष्ट्रवादी भन्नु पर्थ्यो बुढाले होइन, र केपी शर्मा ओली एकै ठाउँमा आए भने यो आश्चर्यको कुरो पनि होइन, राजनीतिमा यस्ता कुराहरू हुन्छन्। तर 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 है म चाहिँ पत्याउनेवाला छैन होइन, सम्भावनाको राजनीतिमा सम्भावनाका ढोका सदैव खुल्ला हुन्छन्, तर म चाहिँ पत्याउनेवाला छैन।
छैन, सम्भावना त्यसमा देखिएन।
किनभनेदेखि यिनीहरू चाहिँ बोल्ने मात्रै हुन्, गर्ने केही होइनन् होइन। केपी शर्मा ओलीले सके भने आफ्नै होइन आफै सिंहासनमा बस्नु भन्ने चाहिँ प्रवृत्तिको व्यक्ति हो, मलाई थाहा छ नि त, मेरो छिमेकी हो नि त, मलाई थाहा छ कि। अनि यिनले चाहिँ नि मुलुकमा राजा राजसंस्था पुनर्स्थापना भइसके पछाडि मुलुक लुट्न पाइँदैन, जनता चुस्न पाइँदैन भन्ने कुरो के केपी शर्मा ओलीलाई थाहा छैन र?
थाहा छ त्यो त।
अनि उनी त्यो उद्योगमा किन लाग्थे? र म चाहिँ केपी शर्मा ओलीको मात्र होइन, यो राष्ट्रमा भएका हरेक दलका हरेक नेताहरूका अभिव्यक्तिलाई म पत्याउँदा नि पत्याउँदिनँ होइन। रिजल्ट चाहिँ त्यो किसिमको आयो भने मात्रै ए है भन्ने हो, किनभने यिनीहरूको त तपाईँको चाहिँ होइन गराइ र भनाइ त फरक छ नि त।
अब यसो गरौँ त खलान सर, अर्को कोही प्रश्न गरेँ है तपाईँलाई।
हजुर,
सत्तापक्ष गठबन्धनको बैठकले कुनै निर्णय गर्न सकेन भन्ने कुरा छ नि, के हो कुरा चाहिँ?
मैले अघि नै तपाईँलाई निवेदन गरेँ, त्यहाँ यिनीहरूको चाहिँ नि रस्साकसी परेको छ, कुरा बुझ्नु भएन होइन?
भित्री कुरा। हजुर।
त्यही हो नि, एमसिसी गरौँ भन्छन्, यता यिनीहरू चाहिँ अब नदिने पनि छन्, ती काङ्ग्रेसभित्रै पनि छन् होइन। देउवालाई चाहिँ राष्ट्रको माया छैन, तपाईँको चाहिँ के छ, आफ्नो ज्यानको माया छ। र हेर्नुहोस् अहिले ठ्याक्क तपाईँको संयोग पनि कस्तो परेछ भने अहिले हामी हुक्का देउरालीमा छौँ नि, पर्वत जिल्लाको, उता तपाईँले जुन डाँडाहरू देख्नु भएको छ नि, पोखरा हुँदै तपाईँको चाहिँ मुस्ताङसम्म केबल कारको चाहिँ परियोजना यहाँ हुँदैछ भकाभक, हेर्नुहोस् है। र पोखरामा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट किन बन्दैछ केही थाहा छ तपाईँहरूलाई?
भन्नुहोस् त।
यो चाहिँ तपाईँको रमेशनाथ पाण्डेको कूटनीति राजनीति भन्ने पुस्तक हेर्नु होला तपाईँले, त्यहाँ थोरै चाहिँ पाण्डेले त्यहाँ उल्लेख गरेका छन् एउटा घटना, सुन्नुहोस्।
हजुर हजुर हजुर,
अब
भन्नुहोस्।
2017 साल पुस 1 गते राजा महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 र 56ले जे अधिकार दिएको थियो नि राजालाई, त्यो अधिकार चाहिँ प्रयोग गरेर त्यो ऐतिहासिक कदम उठाए, नत्र यो राष्ट्र नै रहँदैन थियो होइन। त्यस पछाडि रसियासँग पनि यस्तो नि त, राजा महेन्द्र त तपाईँको कुटनीतिमा त तपाईँको चाहिँ सबैलाई खेलाउन सक्ने एउटा खुबी भए व्यक्ति हो नि त। अमेरिकासँग पनि उत्तिकै खेल्ने, रसियासँग पनि उत्तिकै, चिनसँग पनि उत्तिकै, भारतसँग पनि उत्तिकै कि। जस्तो अहिले जुन क्रिमियाको विवाद छ नि, र तपाईँले अझै म तपाईँलाई भनिदिन्छु, यो प्रसङ्ग जोडिँदो रहेछ। गरिब राष्ट्रहरूका जनताहरू मरुन् कि बाँचुनसँग चाहिँ विकसित राष्ट्रहरूका चाहिँ कतिपय विशेष गरी पश्चिमा जगतहरूलाई दया माया करुणा केही पनि हुँदैन रहेछ कि। अफ्रिकी मुलुक नाइजर भन्ने देश तपाईँले सुन्नुभयो होला, त्यो फ्रान्सकै उपनिवेश थियो होइन। उसले उपनिवेश त्यहाँ अन्त्य भए तापनि उसले चाहिँ त्यहाँ छोड्दा आफ्नै मुखियादारलाई राख्छ कि। अनि त्यहाँ चाहिँ युरेनियम चाहिँ उसले उत्खनन र प्रशोधन त्यहाँ गरेको छ। जनताको अवस्था दयनीय छ र फ्रान्सको 80% ऊर्जा भनेको नाइजरबाट चाहिँ नि तपाईँको चाहिँ नि लुटिएको युरेनियम नै हो स्रोत चाहिँ। 80% ऊर्जा त्यहाँ चाहिँ खपत हुन्छ फ्रान्समा। अहिले आएर तपाईँको ठ्याक्कैसँगले क्रिमिया, उत्तर कोरिया, चीन, रसिया, अमेरिका त त्यहाँ छँदैछ र नेटो सदस्य राष्ट्रहरू पनि छँदैछन्। र तपाईँले के बुझ्नुहोस् भने उत्तर कोरिया र यता इरान पनि छ है। फेरि इरानको तेल र युरेनियम, उत्तर कोरियाको युरेनियम, रसियामा पनि छ होइन युरेनियम। र त्योभन्दा पनि सर्वोत्कृष्ट युरेनियम कहाँ छ भन्दा नेपालमा छ। नेपालको पनि कहाँ भन्दाखेरि मुस्ताङमा रहेछ। यो कुरो चाहिँ कुटनीति र चाहिँ राजनीति पुस्तकमा उल्लेख छ कि। अनि रसियासँग राजा महेन्द्रले चाहिँ तपाईँ अब यी राष्ट्रहरूमा भएका युरेनियमभन्दा अधिक चाहिँ तपाईँको चाहिँ गुणस्तरीय युरेनियम त्यहाँ छ। र तपाईँको पोखरामा अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको के भयो त एयरपोर्ट धमाधम बन्दैछ। अब यहाँबाट तपाईँको केबल कार पोखराबाट उहाँ त्यहाँको असाध्यै चाहिँ अति नै राम्रो युरेनियम पोखरा पुर्याउने होइन, पोखराबाट तपाईँको अन्तर्राष्ट्रिय भनेको छ नि त, अनि पश्चिममा चाहिँ अमेरिका पुर्याउने यहाँको युरेनियम योजना त्यो छ। र त्यसो भए उनीहरूले अनि रसियासँग तपाईँको चाहिँ के भयो त राजा महेन्द्रले चाहिँ सम्झौता गरेर अब त्यहाँ उत्खनन गरेर प्रशोधन गरौँ भन्ने कुरो भयो। सेक्युरिटी सुरक्षाको चुनौती आयो कि त्यो सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै स्थगित गरिएको त्यो परियोजना अब अहिले चाहिँ नि तपाईँको चाहिँ राष्ट्र कमजोर भयो। राष्ट्रको चाहिँ तपाईँको हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको चाहिँ नि बुख्याचा होइन विदेशी शक्ति राष्ट्रका चाहिँ दलालहरू चाहिँ तपाईँको चाहिँ नि वडादेखि चाहिँ केन्द्रसम्म स्थापित भए र हाम्रो राष्ट्रियता चाहिँ विस्थापित भयो। र यो सबैलाई चाहिँ संरक्षण गर्ने काम भनेको कसले गर्छ त भन्दाखेरि मुलुक निर्माता चाहिँ त शाहवंशीय राजाहरूको चाहिँ हो नि त, अभिभावकत्व नै हामीले गुमायौँ कि। अनि यसैले गर्दाखेरि यिनीहरू चाहिँ नि राजालाई वनवास चाहिँ लगाउन चाहिँ यिनीहरू पहिले बाध्य भए, किनभने राजा हुन्छ त दिँदैन यसले होइन। किनभने राष्ट्र भनेको त तपाईँको चाहिँ हेर्नुहोस् भूगोल मात्र होइन, जनता पनि हो नि त। र यी सबै कुराको चाहिँ तपाईँको चाहिँ राजाले आफ्नै चाहिँ अङ्ग प्रत्यङ्ग सम्झिन्छ। यो राष्ट्रको भूगोल, जनता, जनताका चाहिँ संस्कार, धर्म, संस्कार, संस्कृति, यी जे जति छन् नि, सामाजिक एकता होइन, भौगोलिक एकता, धार्मिक एकता, यी सबैलाई त्यही भएर त अनेकतामा एकता राष्ट्र संस्थाको विशेषता भनिन्थ्यो। र यो डोरी नै चुडाइसके पछाडि त छिन्न भिन्न भएर जे गर्दा पनि हुने भयो नि त। त्यसो भए हुनाले यो अहिले केबुल कार भनेर चाहिँ जो चाहिँ मरिहत्ते गरेका छन् नि, जहाँ मैले अघि तपाईँलाई निवेदन गरेँ, तुइन हटाउन नसक्ने नालायकहरूको चाहिँ राज्यमा यति लामो चाहिँ तपाईँको चाहिँ केबुल कार किन आवश्यकता पर्यो मलाई बताइदिनुहोस् न। भनिसकेपछि हामी हेर्नुहोस् सुनै सुनको चाहिँ तपाईँको चाहिँ भण्डारको माथि बसेर कचौरामा चाहिँ तपाईँको चाहिँ सिल्भरको कचौरामा भिख मागिरहेछौँ भनेपछि के गरिरहेछन् यो देशमा? तपाईँ हामी जस्ता चाहिँ व्यक्तिको चासो र चिन्ता रहनुपर्छ पर्दैन यस्ता विषयमा। अनि हामीलाई चाहिँ जसले जे भन्छ त्यही पत्याइदिन्छौँ। जस्तो तपाईँको चाहिँ यही गाउँमा यहाँ मैले चाहिँ उहाँहरूसँग नि म बस्छु, संवाद गर्छु, अर्काको कुरो सुन्नु हुँदैन है, पत्याउनु हुँदैन भनिरहन्छु नि म। आफ्नो के हो त्यसमा जाउँ भन्छु। किन भन्छु भन्दाखेरि यहाँ 46 साल पछाडि यहाँ एउटा रमाइलो घटना भएको छ। यहाँ चिनकाजी गुरुङ भन्ने दाई हुनुहुन्छ, उहाँले सुनाएको कि मलाई मेरो हेर्नु हुँदो रहेछ, म त यो गाउँठाउँमा त मलाई मान्छेहरूले चिन्दैनन् होला भनेर चाहिँ भने त यहाँ पनि होइन मलाई प्रायः सबैले चिन्नुहुँदो रहेछ, खुसी लाग्यो। अनि चिनकाजी गुरुङ दाईले के भन्नुभयो भनेदेखि, खनालजी तपाईँले जुन कुरो भन्नुहुन्छ मलाई साह्रै चित्त बुझ्छ होइन, तपाईँलाई म एउटा उदाहरण दिन्छु, तपाईँलाई मिडियामा बोल्न काम लाग्छ भन्नुभयो। के कुरो दाई? 46मा त बहुदल आयो, 48 सालतिरको चाहिँ कुरा हो। त्यहाँ काशीको लुम्ले जुन छ नि कृषि फर्म, यहाँ चाहिँ तपाईँको पहिले आलु खेती गर्दाखेरि यहीँकै स्थानीय रैथाने बिउ होइन, रैथाने बिउहरू छँदै थिए, अलिक सानो सानो फल्ने तर साह्रै मिठो हुने अरे कि। अनि त्यहाँ प्राविधिकहरूको टोली आएर के भनेछ थाहा छ? त्यति अझ अहिले चाहिँ आलुको लागि प्रसिद्ध काशीको हुम्जा भनिन्छ नि, हुम्जाका मान्छेहरू तपाईँको चाहिँ नि ढाकरमा थुन्सेमा होइन धान लिएर यहाँ आउने कदेउराली, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ धान ल्याइसके पछाडि यहाँबाट आलु लिएर जाने होइन, त्यो रहेछ। अब अहिले चाहिँ नेपालको चाहिँ आलुको चाहिँ पकेट क्षेत्र भनेर चाहिँ त्यहाँ हेम्जा भनिएको छ। यो प्रसङ्ग रमाइलो छ कि। अनि के गरेछन् भनेदेखि यो बिउ राख्नुहोस् है, त्यत्रो चाहिँ निकै चाहिन्छ पाथी, यहाँ त मानापाथीको चलन अहिले पनि रहेछ। अनि त्यो पाथीमा चाहिँ तपाईँको चाहिँ नि 4जना आलु हाल्यो भने भरिहाल्छ नि, एक पाथी भइहाल्छ। कहाँ यस्तो चाहिँ नि लाएर चाहिँ नि अरे धेरै पनि फल्छ भनेर लगाइदिएछन्। अनि बिचरा चिनकाजी दाइले ए यो अर्का कुरो नसुन्नु है, भरे चाहिँ यो एक दुईपल्ट फल्ला त्यहाँदेखि यो पनि सकिन्छ त्यो पनि सबै स्वाहा होला भनेर चाहिँ भन्दा भन्दै ए मलाई ल्याउँछ नि यो राजावादी भनेर कोही कोही, तर अहिले त्यो क्रमशः हटेको छ। मलाई हिजो चाहिँ नि 98%ले चाहिँ गाली गर्थ्यो, अहिले 99%ले खनालले ठिक बोलिरहेको छ भन्ने कुरोमा आएछन्, खुसी लाग्छ मलाई। अनि 5 वर्षसम्म आलु राम्रो उत्पादन भएछ, 6 वर्षदेखि स्वाहा। त्यो बिउ सँगसँगै उनीहरूले रोग पनि ल्याइदिएर छन् कि। त्यति मात्रै होइन, अब अहिले ठ्याक्कै उल्टो भएछ। यहाँ हेर्नुहोस् तपाईँ, बाँझो छ नि यहाँको जमिन, हेर्नुहोस् है, आलुको सिजन हो नि त, बाँझो जमिन छ, फल्दै फलेन, अलिकति चाहिँ उम्रिने र अनि मरिहाल्ने।
हो।
अनि त्यो माटो परीक्षण गराएको अरे त्यही लुम्लेले के भन्छ अरे थाहा छ? 5 वर्षसम्म केही नलाउनु है, माटो नै समाप्त पारिदिए। यहाँ एउटा मैले आलुको बिउको उदाहरण दिएँ होइन, बाहिरी विदेशीका कुरा सुन्दा कस्तोसम्म हुँदो रहेछ भन्ने कुरो कि। भनेपछि अब यो त हाम्रो राष्ट्र हो नि त, हामीले यहाँको चाहिँ हरेक चाहिँ तपाईँको साधन स्रोतलाई कसरी चाहिँ सही ढङ्गले प्रयोग गर्ने र कसरी संरक्षण गर्ने, यी कुराहरू जुन छ नि, यी कुराहरू हामीमा नै रहेन कि, छिन्न भिन्न भयो नि त।
प्रश्न त्यो तपाईँले भनेपछि अनि निर्णय बैठकको निर्णय गर्न सकेन नि, यो चाहिँ कुरा के भन्छ जोडियो?
होइन, यिनीहरूले चाहिँ यिनीहरू के निर्णय गर्ने, यिनीहरू क्षमता हुनुपर्छ नि त, होइन र?
अर्काको इसारामा चले भनेपछि बस।
त्यही हो।
ल अर्को प्रश्नमा जाउँ है, अब बाह्य राजनीतितिर पनि जाउँ।
हजुर
यो सुनिएको छ नि, समग्रमा चीन र अमेरिकाको बढ्दो तनावसँगै हाल क्रिमियामा विवाद छ, जारी छ नि त, तपाईँलाई थाहा छ त।
हो,
अनि त्यही बखतमा उत्तर कोरियाले अर्को डरलाग्दो मिसाइलको परीक्षण गर्यो नि, यसलाई कसरी हेर्ने त भन्नु त?
मैले बारम्बार भन्ने गरे पत्याउँदैनन्, अनि भइसके पछाडि चाहिँ ए भनेको थियो खनालले अस्ति। कुरो के हो भन्नुहुन्छ भने त्यो युक्रेनको कुरो गर्नुभयो तपाईँले, क्रिमिया चाहिँ त्यहाँ चुनाव गरेर रसियाले आफैतिर गाभिया थियो होइन, किनभने त्यहाँ रुसी बाहुल्य जनताको बसोबास थियो त्यो क्षेत्रमा। युक्रेन पनि तपाईँको 89मा सोभियत महासङ्घबाटै विभाजित भएको र यसमा चाहिँ बोरिस येल्त्सिन र तत्कालीन चाहिँ तपाईँको चाहिँ राष्ट्रपति मिखाइल गोर्बाचोभको चाहिँ जुङ्गाको लडाइँले गर्दाखेरि सोभियत महासङ्घ चाहिँ पतन भयो। हेर्नुहोस् है, अब त्यहाँ तपाईँको के भयो भन्नुहुन्छ भने अब युक्रेन चाहिँ अब तपाईँको कस्तो भयो भने यता उत्तर एटलान्टिक सन्धि सङ्गठन भन्छ नेटो के, नेटोमा मेम्बर हुन चाहिँ उसलाई अब कसले उकासे, रसियाले किन सहेर बस्थ्यो हेर्नुहोस् है। अब फेरि यहाँ त कस्तो समस्या आइदियो भने नि, चिन र सोभियत तत्कालीन सोभियत महासङ्घको चाहिँ नि तपाईँको कोल्ड वार चलिरहँदाखेरि र अस्ति चाहिँ नि तपाईँको चाहिँ नि अफगानिस्तानमा जुन चाहिँ नि तपाईँको चाहिँ अमेरिकी आएर बसे नि त, त्यहाँ त पहिले त रसियन सेना थिए, रसियन सेनालाई ब्याक गराउनको निमित्त 89मा ब्रेकडाउन भयो सोभियत महासङ्घ र रसिया त्यसै पनि कमजोर भयो र त्यसलाई चाहिँ नि तपाईँको आधार बनाएर चाहिँ नि अमेरिकाले के गरिदियो भन्दाखेरि चिनलाई, हेर्नुहोस् है, अब चिनलाई के भनिदियो भने यो मामिलामा त चुप लाग, ताइवानको मामिलामा हामी चुप लाग्छौँ भनेको थियो। अनि त्यही होला भनेर चाहिँ नि अमेरिकाले पनि त्यो अफगानिस्तानमा चाहिँ त्यो मामिलामा चाहिँ नि रसियालाई साथ दिएन, नदिएकै हो है होला तानि भनेर चिन फुरुङ्ग भएको थियो। अनि यता आफ्नो चाहिँ नि रणनीति अभिष्ट पुरा अफगानमा चाहिँ अमेरिकाले गरिरहँदा चिनले पनि त तोपहरू त उता ताइवानपट्टि त फर्काएको थियो नि त। अब अझ चाहिँ के गर्दैछ भने सँगसँगै के दोहोरो अफगान र चाहिँ ताइवानमा त अरू अमेरिकी हतियार पनि ल्याएर भण्डारण गरे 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 चिन तपाईँको हिस्सा अर्कै हरिया दाँत भएको थियो। हेर्नुहोस् है, अब अहिले आएर यो कुरो त चिनले पनि बुझ्यो र तत्कालीन सोभियत महासङ्घमा तपाईँको चाहिँ जति बेला चाहिँ नि प्रेसिडेन्ट माओ हुनुहुन्थ्यो चिनमा होइन, उता चाहिँ स्टालिनको मृत्यु पश्चात चाहिँ निकिता खुस्चेभ नै जस्तो लाग्छ मलाई। अनि माओ र निकिता खुस्चेभको चाहिँ मित्रता प्रगाढ हुन सकेन कि एक्लै अर्कालाई अर्काले अर्कालाई आरोप प्रत्यारोप गर्दाखेरि चिन र तपाईँको रसियाको सम्बन्ध चाहिँ चिसोपना चाहिँ बढेकै हो त्यो समयमा। र पछिल्लो त जुन मैले अफगान घटना भने नि त्यो समयसम्म पनि चाहिँ चिसोपना बढिरहेको थियो र चिनले आफ्ना वरिपरिका जे जति चाहिँ राष्ट्रहरू छन् नि छिमेकी राष्ट्रहरू र सबैभन्दा धेरै मान्छेहरूले ताइवानतिर भन्छन् होइन, सेनाको चाहिँ तपाईँको ठुलो सङ्ख्या र हतियारहरू भण्डारण गरेको चाहिँ कहाँ हो त भन्दाखेरि रसियासँगको सीमा क्षेत्रमा हो। अब अहिले आएर तपाईँले उत्तर कोरियाले भन्नुभयो मिसाइल परीक्षण गरे होइन, यहाँ त कुरो त डेन्जर पो छ त। मान्छेहरूलाई चाहिँ अब हावामा उडाउँदैछन् कि
भन्नुहोस् न त, सुनौँ।
4 अर्ब डलर 90 टन हतियार भनेको छ तपाईँको युक्रेनमा अमेरिकाले राखिसक्यो। र अब अहिले नेटोका चाहिँ नि सदस्य राष्ट्र र जुन शक्तिशाली राष्ट्रहरू छन् नि यिनीहरूले पनि सैन्य गतिविधि चाहिँ नि तपाईँको चाहिँ नि बढाइराखेका छन् र यसै गरी चाहिँ चिनले पनि आफ्ना वरपर चाहिँ तपाईँको सीमामा सुरक्षा चाहिँ तपाईँको चुस्त दुरुस्त तन्दुरुस्त बनाइराखेको छ र ब्ल्याक सीमा अहिले चाहिँ रमाइलो देख्न पाइन्छ। एजेन्सीहरूका चाहिँ नि सहयोगमा मैले अघि हेरेको थिएँ दिउँसो होइन, त्यहाँ त तपाईँको चाहिँ नि पनडुब्बी जहाजहरू तपाईँको जल थल हवाई सम्पूर्ण चाहिँ किसिमका चाहिँ हात हतियारको चाहिँ त्यो प्रदर्शनी र तपाईँको सैन्य अभ्यास चाहिँ एकदम जारी छ। र तपाईँको चाहिँ नि यदि चाहिँ नि चीन, अमेरिका र उत्तर कोरिया, अहिले उत्तर कोरियालाई चाहिँ ब्याकमै राख्ने, तर जस्तो यिनीहरू चाहिँ भिड्यो भने के हुन्छ भन्दाखेरि एक या तपाईँको 24 घन्टा भनौँ न, 24 या 48 घन्टाभित्रमा रसियाले तपाईँको चाहिँ युक्रेनलाई त त्यो तहस नहसै बनाइदिन्छ। र त्यसलाई हामी जसरी पनि चाहिँ होइन तेरो साथमा छौँ है भनेर बाइडेनले जुन चाहिँ आश्वासन दिएका छन् र 4 अर्ब कुम्ल्याइसके नि यिनीहरूले होइन, त्यो हिसाबले चाहिँ त्यहाँ लडाइँ हुने हुँदाखेरि त तपाईँको चाहिँ अमेरिका र तपाईँको चाहिँ नि रसियाको जसरी चाहिँ यिनीहरूले चाहिँ के गरे भने 8 वर्ष लामो लडाइँ लडेको थियो नि इराक र इरान, तपाईँलाई याद छ नि कुनै कालखण्डमा, त्यो भनेको देखावटी इराक र इरान भयो, तर लडाइँ लडेको भनेको चाहिँ के हो त भन्दाखेरि अमेरिका र रसिया नै हो।
हजुर।
अब यसमा रसियाको पक्षमा चीन नै उभिसके पछाडि अब अमेरिकालाई समस्या छ युक्रेन मामिलामा। अब यसै गरी चाहिँ तपाईँको चाहिँ अमेरिका अगाडि बढ्यो भने यसको नि पतन चाहिँ सुनिश्चित छ है। किन भन्दाखेरि अब हेर्नुहोस्, उत्तर कोरियाले जुन भन्नु थियो किन परीक्षण गर्यो यही समयमा थाहा छ, ठुलो सङ्ख्यामा दक्षिण कोरिया र जापानमा तपाईँको अमेरिकी सेनाहरू बसेका छन्।
हजुर।
जापानलाई पनि भित्र पीडा छ कि मेरो राष्ट्रमा यो आएर बस्ने, किन नागासाकी र हिरोसीमा त जापानले पनि बिर्सिया छैन नि त होइन। त्यसो भए हुनाले उत्तर कोरियाले मलाई जहाँसम्म लाग्छ यिनीहरूको संवाद चाहिँ के गरे, तर कूटनीतिक हिसाबले चाहिँ उत्तर कोरिया, चीन र रसियासँग जापानले पनि चाहिँ भित्रभित्रै चाहिँ सम्पर्क बढाएको छ कि भन्ने शङ्का चाहिँ मलाई भयो। किनभने यही समयमा उत्तर कोरियाले जुन मिसाइल तपाईँको परीक्षण गर्यो नि त, यो त उसले अब छानी छानी रसियाले पनि उसलाई प्राविधिक सहयोग गरेकै हो, चिनले पनि उसलाई चाहिँ प्राविधिक सहयोग गरेकै गरेकै हो नि त उत्तरलाई। र उसले चाहिँ छानी छानी तपाईँको दक्षिण कोरिया र जापानमा भएका होइन जुन तपाईँको चाहिँ शिविरहरू छन् नि अमेरिकी सैन्यका, त्यहाँ ठोकिदिन्छ। अनि त्यहाँको चाहिँ नि तपाईँको
तपाईँ के दावा गर्न सक्नुहुन्छ यसमा? दावा गर्नुहुन्छ?
होइन युद्धमा हुने नै यही हो। कहाँ तपाईँको चाहिँ नि आज तपाईँको चाहिँ त्यो हेल्प स्वास्थ्य चौकी निर्माण गर्दाखेरि चाहिँ जो जग खन्दाखेरि जुन शङ्ख घण्टा बजाइएको थियो नि, लडाइँमा त्यस्तो हुँदैन नि। लडाइँमा त ठोक्ने नै हो, हान्ने नै हो। जो जिता वही सिकन्दर भन्ने एउटा चाहिँ भारतीय चाहिँ चर्चित होइन एउटा भनाइ छ नि, यो त ठोक्ने नै हो, नत्र उसले ठोक्यो भने त आफू ध्वस्त हुन्छ। अनि आफ्नो चाहिँ अस्तित्व रक्षाका लागि चाहिँ बाँकी राख्छ नि त यिनीहरूले चाहिँ। ल नेटोका सम्पूर्ण चाहिँ सेनाको सङ्ख्या जोडौँ, अमेरिकी होइन तपाईँको बेलायती, जर्मनको पनि चाहिँ स्थिति उस्तै छ है। ग्यास त चाहिँ रसियाबाट गइरहेको छ नि त, त्यहाँ बन्द गरिदिन्छु भनेको छ पुटिनले, धेरै अर्थतन्त्र चौपट हुन्छ भन्छ फेरि बाइडेन। जर्मन बोल्दैन, फ्रान्स बोल्दैन, ऊ बोल्छ के। भनेपछि यो एक अर्कामा तपाईँको चाहिँ होइन यो हुन्छ सम्पर्क, सञ्जाले किसिमको हुन्छ। राजनीतिमा कुटनीतिमा हामीले थोरै पनि अलिकति संवेदनशील बन्न सकेनौँ भने हाम्रो पनि अवस्था के हुन्छ थाहा छ?
भन्नुहोस्।
सिक्किमको जस्तो पनि हुनसक्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ नि दुईटी महिलाको लडाइँले गर्दाखेरि बाजी चाहिँ इन्दिरा गान्धीले जितिन् कि राजा चोग्यालको शासन सत्ता नै गयो भनेको थिएँ। नेपालमा चाहिँ तपाईँको चाहिँ राजा वीरेन्द्रको शुभराज्याभिषेकमा चोग्याल आउँदाखेरि ल है सम्पर्क चाहिँ यसरी यसरीबाट, तर त्यतिसम्म त ठिकै हो, तर राज्य नै हडप छ भन्ने विश्वासमा म थिइनँ भन्थे राजा चोग्याल। र ती कुरा सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै राज्यको चाहिँ नि तपाईँको चाहिँ कार्यकारी प्रमुखले यी सबै कुराहरूलाई चाहिँ नि होइन व्यवस्थापन गरेर अगाडि बढ्न सक्यो भने मात्रै राष्ट्रले सफलता हासिल गर्छ। र तपाईँको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जुनसुकै व्यवस्था भने तापनि राष्ट्र नै तपाईँको चाहिँ सर्वोपरि हो, राष्ट्रको हित नै चाहिँ हामी चाहिँ नेताको दलहरूको हित हो भन्ने मूल्य र मान्यताले ओतप्रोत भएका मैले कोही पनि देखिनँ। त्यसैले मैले के भन्छु भने यी सम्पूर्ण चाहिँ दलाल कुतत्वहरूलाई भगाउँ अनि देश बचाउँ भन्छु। त्यही भएर चाहिँ हाम्रो सबै क्षेत्रको चाहिँ तपाईँको चाहिँ माला जुन हुन्छ नि, सिङ्गो माला उनिन्छ नि, सियो र धागोको काम गर्ने, अनेकतामा एकता, राष्ट्र संस्थाको विशेषता, यो कुरोलाई हामीले चाहिँ नि हृदयमा राख्न सकेर अगाडि बढेको खण्डमा मात्रै राष्ट्र सबल हुन्छ। किनभने नेसन फर्स्ट भनिन्छ नि, राष्ट्र नै सबै चिज हो।
हस् त, धन्यवाद खनाल सर।
हजुर धन्यवाद।